2015 सालमा 15 साल भदौको दिन थियो कि जस्तो लाग्छ, हाम्रा टेकनाथ काकाकी छोरी रुक्मिणीकी बहिनी, त्यसको नाम अहिले मैले बिर्सेँ, 8 वर्षको उमेरमा परलोक भएकी थिए। त्यो भोलिपल्ट परलोक हुने रहेछ। अघिल्ला दिन हाम्रो बेसीमा गोठोको मुनतिरपट्टि भैँसी फुकेर मकै खाए जस्तो लाग्यो, भैँसिनी जस्तो देखेँ मैले। अनि बडाबा हुनुहुन्थ्यो, बडाबालाई भैँसी फुकेर मकै खायो, त्यहाँ मकै खाए जस्तो देखिन्छ, के हो बा भने रातिको समय छ, राति त्यस्तै घडी समय थिएन। आजको समयमा अनुमान गर्दाखेरि त्यस्तै भदौको दिन 8:30-9 बजेको टाइम हुँदो हो। भैँसीकै जस्तो आवाज त्यहाँ गरम गरम मकै खाएको आवाज सुनिन्छ। अब होइन के हो त भनेर गएर बडाबाले भैँसी पनि हेर्नुभयो, भैँसी चाहिँ ए केटा चुप लाग, केही हो हुँदै छोड्दै चुप लाग, केही पनि होइन त्यो भन्नुभयो बडाबाले। त्यत्तिकै पो भोलिपल्ट बिहानै टेकनाथ काकाकी छोरी माइली, त्यो अहिले भएकी शारदाकी दिदी रुक्मिणीकी बहिनी तारा कि के भन्थे त्यसलाई, त्यो परलोक भएछ, त्यसलाई घाट लिएर गए, त्यो शङ्ख पार्दै लिएर गए भने हो। त्यस्तो आभास इत्यादि आवाज सुनिन्छ, तर आभास मात्र हुन्छ, त्यो केही शङ्का मात्र पाइन्छ।
प्रेत कसरी बन्छ, तपाईँले आफ्नो जीवनमा भूत प्रेत देख्नु भएको छ छैन, यो सबै विषयमा प्रश्न पारिदिनलाई मैले हजुरलाई अनुरोध गरेँ।
प्रश्नता मान्छेले यो बुझ्न सक्ने कुरो चाहिँ निकै कठिनको कुरो पर्छ, तर प्रेत प्रका आकारदेखि इतको इकार पर भएमा अधिक गुण भन्ने सूत्रले गुण संज्ञा भएर आज गुण भन्ने सूत्रले प्रका आकारदेखि इतको इकार पर भएमा एकार गुण भनेका ए ओ हुन्छन् र प्रेत भन्ने शब्द यसरी त्यो गुण भएर प्रेत बनेको छ। अब त्यो कस्तो भयो भन्दा प्रेत भनेको अदृश्य शक्ति हो, जसमा कि देखा नपर्ने, एउटा हावामा मात्र रहने, प्राण निक्लिएर गइसकेपछि शरीर मात्र हामीहरूले त्यो लगेर दाह संस्कार अथवा त्यसको संस्कार जे गर्नुपर्ने हो गरिएको हुन्छ। त्यो आत्मा चाहिँ हावामा निक्लिएर गएको हुनाले त्यो आत्माको सुख शान्ति सम्बन्धी इत्यादि पूर्व परम्परा पितृहरूले गरिएका कर्म गरी ल्याउनु नै त्यो एउटा आफ्नो धर्म हो भन्ने कुरो शास्त्रमा उल्लेखित यही बुझिएको छ। र
जस्तो कालगतिले मर्ने र अकालमा झुन्डी मर्ने, विष खाएर मर्ने, लडेर मर्ने, यिनीहरूमा चाहिँ के फरक छ? यिनीहरू प्रेत हुने अर्थात्
कालगतिमा मर्नेहरू भनेको एउटा निमित्त, कसैले पनि संसारमा जन्म लिएपछि एउटा निमित्त लिएर आइएको हुन्छ। निमित्त कतिसम्म बाँच्नु पर्ने हो, कति धन कमाउनु पर्ने हो, कति के कमाइ गर्नुपर्ने हो, कति जनताहरूसित मेलमिलाप र कतिसित विरोध हुनुपर्ने इत्यादि सबै थोक आफ्नो त्यो जन्म समय नैदेखि लिएर आएको हुन्छ। अब त्यो आफ्नो भोग पुरा गरेर गयो भने त्यसलाई त्यो आफ्नो कर्म गरेर जानेले जस्तो कर्म गरेर त्यो कर्म अनुसारको फल उसले अगाडि गएर त्यो आत्माले पाउने नै छ। तर आत्महत्या गरेर, जस्तै आत्महत्या गरेर मऱ्यो, जानी जानी आत्महत्या, दबाई खाएर, विष खाएर, झुन्डिएर इत्यादि गरेर, भिरबाट फाल हानेर इत्यादि गरेर आत्महत्या गर्ने व्यक्तिले चाहिँ त्यो परलोक पनि उसको प्राप्त हुँदैन। यो संसारबाट त्यो शरीरबाट पनि त्यो आत्माको बिछोड भयो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ शास्त्रले भने अनुसारसित जहिलेसम्म यो पृथ्वी प्रलय हुँदैन तहिलेसम्म त्यो हावामा नै त्यो आत्मा मडारिरहेको हुन्छ, काहीँ त्यसले सुख शान्ति पाउँदैन, त्यो तडपिरहेको हुन्छ भन्ने शास्त्रको भनाइ त्यो त्यस्तो छ। त्यो प्रेतकल्पैमा पनि त्यस्तो लेखिएको छ। र
अनि त्यसरी
कुनै एक्सिडेन्ट इत्यादि भवितव्य कोही चोर डाकु इत्यादिले हानेर मारेकोलाई त्यसलाई चाहिँ त्यस तरिकासँग मरण भएको छ भने त्यसलाई चाहिँ अपगति भएको हो भन्ने हिसाबसित त्यसलाई नारायण बलि इत्यादि गरेर त्यसलाई मोक्ष गर्नु भन्ने शास्त्रमा प्रेतकल्पमा जनाइएको कुरो यस्तै छ। मैले बुझेको त्यो त्यति हो।
जस्तो अकालमा मृत्युवरण गरेका अर्थात् आफै स्वेच्छाले आत्महत्या गरेका व्यक्तिहरूको पनि उसका सन्तान आफन्तहरूले राम्रोसँगले 10 गात्र क्रिया कर्म गरेमा उनीहरूले मुक्ति पाउने सम्भावना कतिको बन्छ?
त्यसो कृत्य लोक द्वयो ध्वंसी भनेर बताइएको छ। दुइटै लोक, यो संसारमा बाँचेर गरिने कर्म यो पनि ध्वंस नाश भयो। द्वयो भन्नाले अगाडि आउँदो छँदो लोकलाई पनि उसले प्राप्त गर्न नसक्यो। कृत लोक द्वयो ध्वंसी भनेर यो अर्जुन युधिष्ठिर र नहुषको संवादमा त्यहाँ यो श्लोक छ। त्यसो हुँदाखेरि त्यो दुइटै लोक नाश गर्नु हुँदैन, लोक बिगार्नु हुँदैन। आफ्नो कर्म सत्कर्म गरेर सत्कर्मबाट नै अगाडि बढ्नु राम्रो हो भनेर युधिष्ठिरलाई चाहिँ उपदेश नहुष राजाले दिएको छ अन्त्यमा त्यो संवादमा।
अब हजुरले मैले पनि धेरै यदाकदा सुनिरहिएको छ, मैले आज आफ्नै आँखाले भूत देखेँ, मलाई तर्सायो, यस्तो दृश्य देखियो भन्ने चाहिँ सुन्नमा आउँछ। यो के सत्य हो अर्थात् यो एउटा भ्रम मात्रै हो, के छ?
त्यो कुरो केही अप्रिय घटना घट्नु छ, केही त्यस्तो केही नाजायज हुनु छ भने त्यो त्यस्तो किसिमको आभास हुन्छ, त्यो तर्साउँछ, भूतप्रेत हुन्छ, तर आँखाले देखिँदैन।